नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो तयारी कक्षामा। तयारी कक्षाले चाहिँ नेपाल आर्मीको लागि चाहिँ निरन्तर तयारी गराइरहेको छ। नेपाली सेनाको लागि चाहिँ निरन्तर तयारी गरिरहेको छ। नेपाल आर्मीको लागि चाहिँ निरन्तर तयारी गरिरहेको छ। हामीले नेपाल आर्मीमा के के पढ्नुपर्छ, कस्तो कुराहरू पढ्नुपर्छ र कसरी पढ्नुपर्छ त्यही विषयमा नै जानकारीहरू चाहिँ मैले निरन्तर दिइरहेको छु। यदि तपाईँ अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ अनलाइन क्लासको वाट्सएप नम्बर 262697, यसमा चाहिँ वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ। वाट्सएपमा कल अथवा म्यासेज गर्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ हाम्रो अनलाइन क्लासमा चाहिँ जोइन गराइन्छ। हाम्रो फी भनेको चाहिँ जम्मा 1000 रुपियाँ हो है। 1000 रुपियाँमा चाहिँ तपाईँहरूको चाहिँ निरन्तर अनलाइन क्लास चाहिँ के अरे हाम्रो जबसम्म लिखित इक्जाम हुँदैन तबसम्म चाहिँ हाम्रो इक्जामहरू चाहिँ चलिरहन्छ। अब नेपाल आर्मीको लागि चाहिँ के के पढ्नुपर्छ, सुरुमा चाहिँ हामी सामान्य ज्ञानमा जाउँ। सामान्य ज्ञानको पनि सुरुमा आएर हाम्रो चाहिँ नेपालको भौगोलिक अवस्था, त्यसमा सुरुमा हामीले हिजो कि मैले अस्तिको भिडियोमा चाहिँ कुरा गरिसकेको छु। फर्स्टमा भनेको क्षेत्रफल, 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 त्यसपछि सिमाना, सिमाना, क्षेत्रफल, सिमाना अनि भौगोलिक विभाजन, भौगोलिक विभाजन, भौगोलिक विभाजन हो। फर्स्टमा हामीले पढ्नुपर्ने भनेको चाहिँ क्षेत्रफल, सिमाना र भौगोलिक विभाजन। क्षेत्रफलमा के के पढ्नुपर्छ, सिमानामा के के पढ्नुपर्छ र भौगोलिक विभाजनमा के के पढ्नुपर्छ भन्ने जानकारी मैले लिएर आइसकेको छु। त्यही कारणले गर्दा मैले यो चाहिँ अब स्किप गरेँ। यसबाट टोटल नम्बर 2 मार्क्सको आउँछ, 2 मार्क्स चाहिँ यसबाट आउँछ। अब ख नम्बरमा जाउँ। ख नम्बरमा चाहिँ के आउँछ भन्दाखेरि नेपालको राष्ट्रिय निकुञ्ज, राष्ट्रिय निकुञ्ज, राष्ट्रिय निकुञ्ज त्यो कुन ठाउँमा पाइन्छ, त्यसको स्थान, स्थान कुन ठाउँमा पाइन्छ, कुन कुन जिल्लामा पर्छ। जस्तै चितवन राष्ट्रिय निकुञ्ज चितवनमा मात्रै पर्दैन, अरू जिल्लाहरूमा पनि पर्छ। यो चाहिँ हामीले हाम्रो अनलाइन क्लासमा पढाइसकेको छौँ। हो, तपाईँहरू अनलाइन क्लास जोइन हुन चाहनुहुन्छ भने चाहिँ 9840262697 मा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। स्थान, राष्ट्रिय निकुञ्जको स्थान कहाँनिर पर्छ, त्यसपछि त्यसको नाम, त्यसको नाम, त्यसको स्थान, त्यसपछि आउँछ हाम्रो प्रख्यात जनावरहरू। जनावरहरू के के पाइन्छ त त्यो ठाउँमा हो, जनावर तथा पन्छी, जनावर र पन्छी चाहिँ के के पाइन्छ भन्ने कुराको नलेज चाहिँ हामीलाई हुनु पर्यो। जस्तै एक सिँगे गैँडाको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोधिन्छ। एक सिँगे गैँडाको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो त? चितवन राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज पनि कुन हो त? चितवन राष्ट्रिय निकुञ्ज। त्यसरी नै विभिन्न क्वेसनहरू चाहिँ तपाईँहरूलाई सोधिरहेको हुन्छ है। त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई यसको विषयमा चाहिँ जानकारी पनि हुनु पर्यो। अब ग नम्बरमा चाहिँ नेपालको प्रमुख नदीहरू, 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 नेपालका प्रमुख नदीहरू हो। नेपालका प्रमुख नदी खासको कुरा गर्दाखेरि कोशी, कर्णाली र गण्डकी हैन। यसलाई चाहिँ के अरे भौगोलिक आधारमा नेपालको विभाजन अथवा नदी नालाको आधारमा नेपालको विभाजन कति भागमा गरिएको छ भन्दा 3 भागमा हैन, 3 भागमा विभाजन गरिएको छ। के के भन्दा कोशी प्रदेश, कर्णाली प्रदेश र गण्डकी प्रदेश हैन। अनि कोशी प्रदेशका सहायक नदीहरू कुन हो, गण्डकी प्रदेशका सहायक नदीहरू कुन कुन हो। त्यसपछि आएर अनि हाम्रो गण्डकी भनेको गहिरो नदी हो, कर्णाली भनेको लामो नदी हैन। त्यस्तो कुराहरू थाहा हुनु पर्यो। ठुलो नदी कुन हो त्यस्तो कुराहरू थाहा हुनु पर्यो। त्यो नदीहरूको बारेमा विस्तृत जानकारी। अब प्रथम स्तरको नदीहरू कुन कुन हो, दोस्रो स्तरको नदीहरू कुन कुन हो, तेस्रो स्तरको नदीहरू कुन कुन हो, प्रथम स्तरको नदीहरू कहाँबाट उद्गम स्थल हो त त्यसको, अथवा उत्पत्ति हुने स्थान कहाँ हो त प्रथम स्तरको, प्रथम स्तर भन्छ। प्रथम स्तरका नदीहरू कुन कुन हुन् हैन, त्यो पनि थाहा हुनु पर्यो। कुन कुन हो त प्रथम स्तरका नदीहरू? कोशी, कोशी, त्यसपछि गण्डकी, गण्डकी, त्यसपछि अर्को कर्णाली, कर्णाली हो। कोशी, गण्डकी, कर्णालीको अर्को नाम के भन्दा सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णाली, त्यो पनि भन्न सक्छौँ है हामीले। अप्सनमा जे पनि हुनसक्छ। प्रथम स्तरका नदीहरू यो तिनवटा हो।
दिएको मध्ये कुन चाहिँ प्रथम स्तरको नदी होइन भनेर क्वेसन सोधिदिन्छ। अब कोशी, गण्डकी र कर्णाली बाहेक जुन अप्सन हुन्छ त्यही भयो हाम्रो एन्सर होइन। त्यो कुराहरू थाहा पाउनु पऱ्यो। अब प्रथम स्तरको नदीको अब उद्गम स्थल कुन हो त, के हो त? हिमालय पर्वत, हिमालय पर्वत हो। यस्ता कुराहरू कति कुराहरू छन् है, यो पढ्नुपर्ने कुराहरू चाहिँ हो। त्यो कुराहरू चाहिँ तपाईँहरूलाई विस्तृतमा जानकारी हुनुपर्छ। अब हाम्रो यो ग नम्बरमा भयो। अब घ नम्बरमा के छ भन्दा नेपालका प्रमुख राजमार्ग, नेपालका प्रमुख राजमार्गहरू, नेपालका प्रमुख राजमार्गहरू के के छ त? BP highway, Mahendra highway, त्यसको लेन्थ कति छ, कसको सहयोगमा बनेको छ होइन, त्यो कुराहरूको नलेज चाहिँ तपाईँहरूलाई हुनुपर्ने हुन्छ हो। अब यसबाट चाहिँ के भन्छ भन्दा यो टोटल, यति टोटल नेपालको भूगोलबाट चाहिँ कति मार्क्स आउँछ त? 8 मार्क्स आउँछ। भनेपछि हरेक एउटा टपिकबाट कति मार्क्स आउँछ? 2 मार्क्स आउँछ। राष्ट्रिय निकुञ्जबाट 2 मार्क्स आउँछ, नदीहरूबाट 2 मार्क्स आउँछ, त्यसपछि प्रथम के अरे राजमार्गबाट 2 मार्क्स आउँछ। 2-2 मार्क्स चाहिँ यसबाट आउँछ। त्यही भएर यो लेस इम्पोर्टेन्ट टपिक होइन, धेरै नै इम्पोर्टेन्ट हो तपाईँहरूलाई। एकदम क्वेसन सोधिरहेको क्वेसनहरू यसबाट फेरि फिक्स फिक्स क्वेसनहरू छ क्या। कस्तो भन्दा ए राष्ट्रिय निकुञ्जबाट कुन जनावरको लागि प्रख्यात छ भनेर सोधिरहेको हुन्छ। पन्छीहरूको लागि, विभिन्न प्रकारका पन्छीहरूको लागि प्रख्यात कुन छ भनेर सोध्यो भने मकालु वरुण हो, त्यस्तो थाहा हुनु पऱ्यो हामीलाई। त्यसपछि अब एकसिङे गैँडाको लागि चितवन राष्ट्रिय निकुञ्ज होइन। त्यसपछि अर्को क्वेसन के सोध्न सक्छ भन्दाखेरि विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका दुईवटा राष्ट्रिय निकुञ्जहरू कुन कुन हुन् हो, त्यो कुराहरू सोध्न सक्छ क्या, जे पनि सोध्न सक्छ यसबाट हो। त्यो कुराहरू चाहिँ हामी हाम्रो अनलाइन क्लासमा पढाउँछौँ। अनलाइन क्लासको लागि वाट्सएप नम्बर के त? 9840262697 हो। यसमा तपाईँहरू मेसेज गर्न सक्नुहुन्छ है। हो, ल आजको लागि चाहिँ यति नै। तपाईँहरूलाई पढ्नुपर्ने कुराहरू मैले भनिदिइहालेँ। राजमार्गमा अब बिपी हाइवे छ, महेन्द्र हाइवे छ, त्यही कारण त्यसै गरी अनि त्यसपछि अहिलेको इस्ट वेस्ट हाइवे भन्छ, अहिले इस्ट वेस्ट हाइवे पनि पोस्टल हाइवे छ अर्को। त्यसपछि अहिले सबभन्दा फेमस भनेको अर्को के अरे के भन्छ, मध्य पहाडी राजमार्ग भन्छ हो, त्यसको बारेमा थाहा हुनु पर्यो, कसको सहयोगमा बन्दैछ त्यो थाहा हुनु पर्यो। अनि अर्को भनेको फास्ट ट्र्याक, सबभन्दा इम्पोर्टेन्ट फास्ट ट्र्याक, फास्ट ट्र्याकको बारेमा थाहा हुनु पर्यो हामीलाई। फास्ट ट्र्याक किनकि फास्ट ट्र्याक भनेको नेपाली सेनाले नै बनाइरहेको हो यो है, त्यही कारणले गर्दा फास्ट ट्र्याकको बारेमा एकदम इम्पोर्टेन्ट हुन्छ। अनि त्यसपछि कोशी कोरिडोर, कर्णाली कोरिडोर, यस्तो बारेमा पनि थाहा हुनुपर्छ राजमार्गहरू पढ्दाखेरि चाहिँ हामीलाई हो। यो चाहिँ हामी तपाईँहरूलाई विस्तृतमा चाहिँ हाम्रो अनलाइन क्लासमा पढाउँछौँ। यदि तपाईँहरू अनलाइन क्लास जोइन हुन चाहनुहुन्छ भने चाहिँ यहाँ छ हाम्रो वाट्सएप नम्बर, त्यसमा म्यासेज गर्नुहोस्। हामीले धेरै पैसा लिएको छैनौँ, जम्मा 1000 रुपियाँमा तपाईँहरूलाई सैनिक जबसम्म नेपाली सेनाको लिखित इक्जाम हुँदैन तबसम्म तयारी गराउँछौँ है 1000 रुपियाँमा। सो तपाईँहरूले चाहिँ अनलाइन क्लास जोइन हुन चाहनुहुन्छ भने चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। धन्यवाद।